अमेरिकी डिभी लोटरीको नतिजा सार्वजनिक, नतिजा कसरी थाहा पाउने आजकै समाचारमा हेर्नुहोस्। कक्षा 12 को परीक्षा सुरु, 5,11,000 विद्यार्थी सहभागी। कक्षा 12 को परीक्षा दिने विद्यार्थीका लागि के कस्ता नयाँ नियमहरू लागू गरिएका छन्, यसबारेमा पुरै जानकारी। कंग्रेस बैठकमा प्रश्न, कान्छारामलाई पार्टीले फिर्ता बोलाउने कि प्रधानमन्त्रीले बर्खास्त गर्ने? कंग्रेस बैठकमा 3 सांसदले भने राज्यमन्त्री कान्छारामलाई प्रधानमन्त्रीले त्यसरी बर्खास्त गर्नु राम्रो भएन। नीति तथा कार्यक्रममाथि कंग्रेस बैठकमा सांसदहरूका प्रश्नै प्रश्न, बैठकमै भाँड भैलो। आफ्ना माग बमोजिम आएको नीति तथा कार्यक्रमलाई कंग्रेसले समर्थन गर्ने कंग्रेस बैठकमा प्रश्न। नियुक्तिमा एमालेकरण भएन र बैठकमै एमालेको विरोध। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको अध्यक्षमा एमाले, माओवादी र कंग्रेससँगै तीन दलको बार्गेनिङ। नीति तथा कार्यक्रम प्रगतिशील, व्यावहारिक र जनमुखी भएको नेकपा एमालेको निष्कर्ष। एमाले सँगको सत्ता संयन्त्र तोड्नुपर्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको दावी। खाल्डोमा पानी सुकाएर बाँस डुबाउँदा पनि भेटिएन बेपत्ता भएको गाडी, आखिर गाडी कहाँ गयो, यसबारेमा पुरै जानकारी। चिकित्सक संघ र सरकारबीच सहमति, आन्दोलन फिर्ता। राजावादीको चलखेल र षड्यन्त्र परास्त गर्यौं भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। अहिलेको संविधानलाई आँखा चिम्लिएर समर्थन गर्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको जिकिर। हाम्रो पार्टीलाई जनमतको कमी छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विकल्प छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमले भनिन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आह्वान, विभाजनबाट कसैलाई पनि फाइदा भएको छैन, एकताको यात्रामा अघि बढौं। मन्त्री बाहेक कंग्रेसकाहरूले एमालेसँग सहकार्य गर्दैन, तल्लो तहमा बनाएका संयन्त्र तोड्नुस् भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। रविन्द्र मिश्र लगायतको रिहाई मागसहितको अनसनमा संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले जनाए ऐक्यबद्धता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्छन्, हामीसँग जनताको मतको कमी छैन, एमालेमा विलीन हुँदैनौं, सामाजिक सञ्जालमा एक नम्बरतिर उकालो लाग्दैछौँ, 2084 को चुनावमा पनि हुन्छौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माफी नमागेसम्ममा एमालेमा एकता हुँदैन, मिल्न रहर लाग्नेहरूले बाटो तताए हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको आक्रोश। व्यक्तिलाई विष्णुको अवतार भनेर पूजा गर्ने व्यवस्था फेरि स्वीकार्य हुँदैन, आवश्यक परे रगत बगाउन तयार रहनु भन्दै नेकपा एकीकृत समाजवादीको भनाई। नेकपा एमालेका नेता ईश्वर पोखरेलले भने लोकतन्त्रमा वंशवादको स्थान छैन, राजा आउने सम्भावना टुङ्गियो। आफ्ना सभापति रवि लामिछाने विरुद्धमा लागेको मुद्दा सुनियोजित ढंगले टालटुल गरेर बनाइयो, त्यो मुद्दामा कति पनि दम छैन भन्दै सोभिता गौतमको आक्रोश। नीति तथा कार्यक्रममा जनताको हितमा केही पनि छैन भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने भारतले पाकिस्तानबाट हुने आयातमा लगायो पूर्ण प्रतिबन्ध, 84 को मुख्य प्रतिस्पर्धी कंग्रेस नै हो भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। स्वास्थ्य बीमा बोर्डमा भुक्तानी मूल्याङ्कन गर्न अस्थायी जनशक्ति थपिने, विमानस्थल नचल्दाको क्षतिपूर्ति सरकारले दिनुपर्छ भन्दै नेता प्रभु शाहको भनाई। राष्ट्रपतिसँग अधिकार बारेमा विवादपछि यमनका प्रधानमन्त्रीले दिए राजीनामा। अस्ट्रेलियाको प्रधानमन्त्रीमा एन्थोनी अल्बनिज दोस्रो पटक निर्वाचित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण अस्ट्रेलियामा पनि सत्ताधारी लेबर पार्टीलाई फाइदा। काठमाडौँमा मामाको हत्याको आरोपमा भान्जा पक्राउ। नेपाल भारतबीच राजनीतिक मात्र होइन भावनात्मक सम्बन्ध पनि छ भन्दै सुदूरपश्चिमका मुख्यमन्त्री शाहको भनाई। परिवारै मिलेर सहकारीको 2 करोड ठगी, तत्कालीन अध्यक्ष पक्राउ। नागढुङ्गा नौबिसे सडक खण्ड राति बन्द हुने, व्यवस्था परिवर्तन भए पनि नागरिकको जीवनस्तर सुधार हुन सक्ने भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। सिमरनगढ नगरपालिकाका मेयरमाथि प्रमुख प्रशासकीय अधिकृतलाई कुटपिट गरेको आरोप। काममा लगाइदिने भनेर प्रलोभन देखाएर किशोरीलाई भारत लगेर बेच्ने प्रयास। भारतसँग विवादका बीच पाकिस्तानद्वारा क्षेमास्त्र परीक्षण। खेलकुद सम्बन्धी खबरमा राष्ट्रिय महिला हक्कीका आर्मी र गण्डकी उपाधि नजिक नेपाली राष्ट्रिय टोलीको दोस्रो चरणको बन्द प्रशिक्षणमा परे 25 खेलाडी। कुशल मल्ललाई हटाएर नेपाली क्रिकेट टोलीको घोषणा। लायन्स कप भलिबल पुलिस र आर्मी सेमिफाइनलमा भारतीय टोली बाहिरियो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा कम उमेरमा नै कपाल झर्दैछ, यदि कपाल झर्दैछ भने कपाल झर्नबाट कसरी रोक्ने, यसका उपायहरू के के छन्, के के बानी बदल्न आवश्यक छ, कपाल झर्न नदिन के के उपायहरू अपनाउने, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 21 गते आइतबार, इस्वी सम्वत 2025 मे 4 तारिक। आज सप्तमी वैशाख शुक्ल पक्ष, विश्व हाँसो दिवस, गंगा सप्तमी व्रत, रवि सप्तमी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। अमेरिकी डिबी लोटरीको नतिजा सार्वजनिक भएको र नतिजा कसरी हेर्ने भन्ने प्रसङ्गबाट। अमेरिकी डाइभर्सिटी भिसा डिबी लोटरी 2026 को नतिजा सार्वजनिक भएको छ। न्युयोर्क समयअनुसार मध्याह्न 12 बजे उक्त नतिजा अमेरिकी विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्युरोले अनलाइन मार्फत प्रकाशित गरेको हो। डिबी विजेताहरूले सन् 2025 को अक्टोबर 1 बाट भिसा प्रक्रिया सुरु गर्न सक्नेछन् भने सन् 2026 को सेप्टेम्बर 30 दिनभित्र अथवा भिसा प्राप्त गरिसक्नुपर्नेछ। निर्धारित समयसीमाभित्रमा भिसा प्रक्रिया पूरा नगर्नेहरू स्वतः अयोग्य ठहरिने विदेश मन्त्रालयले जनाएको छ। गत वर्ष अक्टोबर 2 देखि नोभेम्बर 7 सम्म आवेदन दिएका आवेदकहरूले अनलाइन मार्फत आफ्नो नतिजा जाँच गर्न सक्नेछन्। साथै आवेदकहरूलाई कम्तीमा सन् 2026 को सेप्टेम्बर 30 सम्म आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित राख्न सल्लाह दिएको छ। आखिर नतिजा कसरी थाहा पाउने त? डिपी परे नपरेको थाहा पाउनका लागि आवेदकले आफ्नो कन्फर्मेसन नम्बरसँगै थर र जन्मेको वर्ष एन्ट्री गर्नुपर्नेछ। यी सूचनासहित अमेरिकी विदेश मन्त्रालयको वेबसाइट dvprogram.state.gov ब्राउजरमा टाइप गरेर उक्त वेबसाइटमा गई नतिजा थाहा पाउन सकिनेछ। कन्फर्मेसन नम्बर, थर र जन्मेको वर्ष एन्ट्री गरेपछि छनौट भए नभएको र भएमा अगाडि के गर्ने भन्ने प्रक्रिया थाहा हुनेछ। तपाईहरुले उक्त वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। आज आइतबारदेखि कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन भएको छ। आगामी जेठ 2 गतेसम्ममा सञ्चालन हुने परीक्षामा 5,11,525 जना सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षा सञ्चालनका लागि देशभर 48,209 जना जनशक्ति पनि खटिएका छन्। बोर्डका अनुसार यस वर्ष नियमिततर्फ 3,95,908 र आंशिकतर्फ 1,15,617 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन्। देशभरिका 5,202 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी हुने र त्यसका लागि 1,591 परीक्षा केन्द्र तोकिएको बोर्डले जनाएको छ। यस वर्ष जापानबाट 38 जनाले कक्षा 12 को परीक्षा दिँदैछन्। जापानस्थित एभरेस्ट स्कुलबाट 38 जना विद्यार्थी त्यहीँको केन्द्रबाट परीक्षामा सहभागी हुने बोर्डले जनाएको छ। यस वर्ष सबैभन्दा थोरै मनाङबाट 45 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। सबैभन्दा धेरै काठमाडौँबाट 68,133 जना परीक्षार्थी सहभागी भएको बोर्डले जनाएको छ। परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेकलाई परीक्षा केन्द्रमा मोबाइल फोन लैजान बोर्डले रोक लगाएको छ। कक्षा 11 र 12 का परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित, व्यवस्थित र विद्यार्थी मैत्री बनाउन अपिल समेत गरिसकेका छन्। बोर्डले सूचना जारी गर्दै परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य कुनै पनि प्रकारका इलेक्ट्रोनिक्स डिभाइस लैजान रोक लगाएको जनाएको छ। यदि कसैले परीक्षामा मोबाइलको प्रयोग गरेको पाइमा त्यस्ता मोबाइलहरू जफत गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने र सम्पूर्ण विषयको परीक्षा पनि रद्द हुने चेतावनी समेत बोर्डले दिएको छ। त्यसकारण तपाईहरुले आजदेखि 12 कक्षाको परीक्षा दिँदै हुनुहुन्छ भने यी नियमहरू अवश्य पनि पालना गर्नुहोला। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीबाट बर्खास्तमा परेका नेपाली कंग्रेसका नेता पूर्णबहादुर तामाङ कान्छाराम बारेमा बैठकमा प्रश्न उठेको छ। तामाङ बारेमा हिजो बसेको पार्टीका संसदीय दलको बैठकमा मोरङ जिल्ला समिति सभापति समेत रहेका सांसद डिकबहादुर लिम्बुले प्रश्न उठाएका थिए। बैठकमा सहभागी सांसदका अनुसार दुवै दल सरकारमा भएका बेलामा कंग्रेसले नै फिर्ता बोलाउन छाडेर प्रधानमन्त्रीले बर्खास्त गर्न मिल्छ भन्दै प्रश्न गरेका थिए। हामी एमाले कंग्रेस मिलेर सरकार बनेको छ, फिर्ता गर्नुपर्ने पार्टीले हो, लिम्बुले बैठकमा भनेको उद्धृत गर्दै एक सांसदले भने, हामीले फिर्ता बोलाउनु पर्ने हो, प्रधानमन्त्रीले सिधै बर्खास्त गर्न मिल्छ र गत 10 वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्रीबाट कंग्रेसकै नेता तामाङलाई बर्खास्त गरेका थिए। सो ठाउँमा कंग्रेसकै सांसद खमबहादुर गबुर्जालाई नियुक्त गरिएको छ। सांसदहरू डिकबहादुर लिम्बू, सञ्जय गौतम र शङ्कर भण्डारीले प्रधानमन्त्रीले यसरी बर्खास्त गर्नु ठिक नभएको धारणा समेत उक्त बैठकमा राखेका छन्। त्यसैगरी सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति पनि गुनासो गरेका छन्। बैठकमा बोल्ने धेरैजसो सांसदहरूले नीति तथा कार्यक्रममा प्रयोग भएका नारा, राष्ट्रपतिको नाममा यसरी तय भएका कार्यक्रम लगायतका विषयमा सांसदहरूले नेतृत्वलाई प्रश्न गरेका हुन्। बैठकमा सहभागी सांसदका अनुसार विशेष गरी राष्ट्रपतिको नाममा यसअघि राखिएका कार्यक्रमहरू राष्ट्रपति परिवर्तन भएसँगै फेरिएकोमा गुनासो पनि गरेका छन्। बैठकमा सांसदहरू नारायण खड्का, जीवन परियार, बद्री पाण्डे, राजन केसी, रामकृष्ण यादव, डिकबहादुर लिम्बू, प्रतिमा गौतम, सरिता प्रसाई, शान्ति परियार, कान्तिका सेजुवाल लगायतले बैठकमा धारणा राखेका थिए। उनीहरूले बजेट विनियोजन गर्ने बेलामा समानुपातिक र प्रत्यक्ष सांसदहरूलाई छुट्याएर बढ्न नहुने तर्क गरेका थिए। संविधानले दिएका अधिकारमाथि हनन हुनु हुँदैन, कतै न कतै समानुपातिक सांसदहरूलाई पनि बराबर हक दिनुपर्छ। बैठकमा नेताहरूले राखेको भनाइ उद्धृत गर्दै सारांशमा ती सांसदले सुनाए। समानुपातिक सांसदहरूलाई पनि संविधानले दिएको हक बराबर हो। त्यस्तै बैठकमा सांसद जीवन परियारले नीति तथा कार्यक्रममा समृद्ध नेपाल सुखी नेपालीको नारा राखेको प्रति पनि आपत्ति जनाएका छन्। समुन्नत नेपाल सम्मानित नेपाली भन्ने नारा थियो, परियारले बैठकमा भनेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा आयो, अहिले हामी सँगै छौँ भन्ने कुरा पनि बिर्सिएको हो कि भन्दै प्रश्न पनि गरेका छन्। त्यसैगरी कंग्रेसका सांसदहरूले पछिल्लो समय सरकारी नियुक्तिमा एमाले एकलौटी गरेको भन्दै आपत्ति जनाएका छन्। संसदीय दलको बैठकमा सांसदहरूले नियुक्ति बारेमा प्रश्न उठाएका हुन्। बैठकमा सहभागी एक सांसदका अनुसार सरकारको फाइदा बेफाइदा र आलोचना लगायतका विषयमा कंग्रेस जिम्मेवार हुनुपर्ने भनी नियुक्तिमा पनि सोही अनुसार हुनुपर्ने तर्क सांसदहरूले गरेका छन्। साथै बैठकमा सहभागी एक सांसदले त नियुक्तिमा एमालेकरण भएको भन्दै आपत्ति समेत जनाएका छन्। सरकारको फाइदा बेफाइदा दुवै लिनुपर्ने भए पनि सत्ता साझेदार दलले नियुक्ति किन एमालेकरण भयो, ती सांसदले बोल्ने क्रममा भनेका छन्। कंग्रेस बलियोसँग लाग्नु पर्यो, तुरुन्तै मन्त्रीहरूसहितका बैठक राखेर छलफल पनि गर्नु पर्यो। नियुक्तिकरणमा एमाले भएन र भन्दै एमालेको विरोध पनि गरिएको छ र पार्टीभित्र ठूला ठूला प्रश्न पनि उठाइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेसँगको सत्ता संयोजन गठबन्धन तत्काल तोड्नु पर्ने बताएका छन्। नवलपुरको डण्डामा नेपाल थारूसँग नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले वर्तमान संयोजनले मुलुकलाई एमालेकरणतर्फ धकेल्दै लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई गम्भीर क्षति पुर्याइरहेको आरोप लगाए। डाक्टर कोइरालाले संविधान संशोधन जस्तो गम्भीर विषयमा कंग्रेस एमाले मात्र मिलेर अघि बढ्नु लोकतान्त्रिक प्रक्रिया नभएको स्पष्ट पारेका छन्। उनले माओवादी केन्द्र, मधेसवादी दलहरू, राप्रपा, रासोपा लगायतका सबै दलहरूको सहमति बिना संविधानमा परिवर्तन गर्नु लोकतन्त्रको आत्मविपरीत हुने बताएका छन्। सरकारले संसदलाई छल्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी गरेको भन्दै उनले गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। सरकारवालासँग छलफल बिना विधेयक ल्याउनु अभिव्यक्ति स्वतन्त्रतामाथि खतरा भएको उनको भनाइ थियो। बारम्बार अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति असंवैधानिक र अधिनायकवादी सोचको उपज भएको उनले बताए। साथै केन्द्र सरकारले प्रदेश सरकारहरूमा अनावश्यक हस्तक्षेप गरेको आरोप लगाउँदै निजामती शिक्षा र प्रहरी सम्बन्धी कानूनहरू संघीयताको मर्म विपरीत निर्माण भइरहेकामा गम्भीर असन्तोष समेत व्यक्त गरेका छन्। सत्ताका लागि जे पनि गर्न तयार सिद्धान्तविहीन गठबन्धन कंग्रेसका लागि दीर्घकालीन रूपमा घातक छ भन्दै उनले पार्टी नेतृत्वलाई जनतामुखी नीति, पारदर्शिता र राजनीतिक शुद्धताको बाटो समात्न सुझाव दिएका छन् र एमालेसँगको सत्ता सहयात्रा संयन्त्र तोड्नुपर्छ भन्दै उनले बताएका छन्। संक्रमणकालीन न्यायको टीआरसीको बाँकी काम टुङ्गो लगाउन गठन हुने भनिएको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगमा प्रमुख दलहरूबीच भागभण्डाको बार्गेनिङ चलेको छ। सरकारको नेतृत्वकर्ता नेकपा एमाले, सत्ता साझेदार नेपाली कंग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच आयोगका पदाधिकारीमा हानथाप देखिएको हो। औपचारिकता निभाउन कुनै पनि आयोगका अध्यक्ष तथा सदस्यहरू छनौट गर्न बनेको पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको सिफारिस समितिले काम गरिरहे पनि प्रमुख दलको इन्ट्रेस्टमा आयोगमा आफू निकटस्थहरूलाई नियुक्त गर्नुपर्ने पक्षमा उभिएका छन्। न्याय र विसङ्गत ढङ्गले संक्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउने भन्दा पनि आफू निकटका व्यक्ति छनौट गर्ने र दलहरूको चाहनाले विगतमा जस्तै सिफारिस समितिले आयोगका पदाधिकारी नै सिफारिस नगरी असफल हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। सरकारले गत चैत 11 गते मिश्र नेतृत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिलाई 2 महिनाभित्रमा 2 अध्यक्षसहितका 5-5 जना पदाधिकारी सिफारिस गर्ने कार्यदेश रहेको छ। शान्ति प्रक्रियाको प्रमुख हिस्सेदार नेकपा माओवादी केन्द्रले दुई मध्ये आयोगको अध्यक्ष आफूले पाउनुपर्ने बताउँदै आएको छ। उसको यो माग दाबी स्वाभाविक पनि मानिन्छ, तर सरकारमा बहुमत रहेकाले सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कंग्रेसले एक एक आयोगको अध्यक्ष लिने र माओवादीलाई सदस्य मात्र दिने संकेत गरेपछि माओवादीले दुई दलीय भागभण्डाप्रति असन्तुष्टि जनाउँदै राजनीतिक सहमतिको प्रक्रियामै सहभागी हुन छाडेको छ। शान्ति प्रक्रियाको आधा आधा हिस्सा तत्कालीन सात दल र नेकपा माओवादी केन्द्र भएको भन्दै माओवादीले सोही हिसाबले आयोगमा प्रतिनिधित्व हुनुपर्ने र त्यसका लागि एउटा आयोगको अध्यक्ष आफूले पाउनुपर्ने अडान राखेको छ। तर सत्तारूढ दल एमाले र कंग्रेसले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको अध्यक्ष पद आपसमा भागबण्डा गरेर लिने तर माओवादीलाई सदस्य मात्र दिने भनेपछि बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा माओवादीका अध्यक्ष प्रचण्ड भने सहभागी भएका थिएनन्। ओलीले बोलाएको बैठकमा प्रचण्ड सहभागी नहुनुमा कंग्रेस र एमाले आयोगमा माओवादीलाई बेवास्ता गरेर एकलौटी गर्न खोज्नु नै प्रमुख कारण रहेको प्रचण्ड निकट स्रोतले बताएको छ। कंग्रेस निकट स्रोतका अनुसार सत्य निरूपण आयोगको अध्यक्ष पद कंग्रेस र बेपत्ता छानबिन आयोगको अध्यक्ष पद एमाले लिने गरी प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच समझदारी भइसकेको छ।
माओवादीले सत्य निरूपण कंग्रेसलाई दिन सकिने भए पनि बेपत्ताको अध्यक्ष आफूले पाउनुपर्ने शर्त राख्दै आएको छ। कंग्रेसले लिने भनेको सत्य निरूपणको अध्यक्षमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीलाई अघि सारेकोमा माओवादीले अस्वीकार गरेको स्रोतको दावी छ। यसअघि नै सुदीप पाठकको ठाउँमा केसी ल्याएको भए कुरा मिल्थ्यो। अहिले पनि केसीलाई हामी मान्न तयार नै छौँ, प्रचण्ड निकट एक नेता भन्छन्। एमालेलाई किन चाहियो अध्यक्ष? यसअघि माओवादी अध्यक्ष प्रचण्डले दुई आयोगमध्ये एक आयोगको अध्यक्ष आफूले पाउनुपर्ने प्रस्ताव ओली र देउबा सँगको छलफलमा राखेका थिए। प्रचण्डको प्रस्तावमा ओली र देउबा दुवैले मिलाएर जाउँ भन्ने जवाब मात्र पाएका थिए। एमाले बेपत्ता आयोगको अध्यक्षमा पूर्व मुख्य सचिव लीलादेवी गर्तौलालाई अघि सार्ने र माओवादीले पूर्व न्यायाधीश अच्युत भण्डारीलाई अध्यक्षका रूपमा अघि सार्ने तयारी गरेको छ। तर त्यसअघि अध्यक्षको भागबण्डा मिल्न जरुरी छ। यसअघि असफल भएको सिफारिस समितिमा सत्य निरूपण आयोगको अध्यक्षमा नेपाली कंग्रेसले सुदीप पाठकलाई अघि सारेको थियो भने त्यसमा माओवादीले असहमति जनाएको थियो। पाठकको नाममा सहमति जुट्न नसकेपछि नाम नै सिफारिस नगरी समिति भङ्ग हुन पुगेको थियो। पछिल्लो पटक टीआरसी टुङ्ग्याउन भन्दै ओली नेतृत्वको सरकारले फेरि उनै मिश्रको अध्यक्षतामा चैत 11 गते सिफारिस समिति बिउताएको थियो भने यो समितिले आयोग गठनका लागि औपचारिक प्रक्रिया सुरु गरेर पदाधिकारीका लागि 34 जनाको संक्षिप्त सूची सर्टलिस्ट सार्वजनिक गरिसकेको छ। विशेष गरी सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको अध्यक्षमा तीन दलले बार्गेनिङ गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले एमालेसँग एकता हुँदैछ भनेर चलेको हल्लाको कुनै सत्यता नभएको बताएका छन्। पार्टी निकट आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अध्यक्ष ओलीले संसद विघटन गर्ने काम अपराध थियो भनेर माफी नमागेसम्ममा एकता हुन नसक्ने उनले बताएका छन्। हामीले बजेट बनाउने बेलामा सुझाव लिएर प्रधानमन्त्री कहाँ गएका थियौँ, त्यसलाई तोडमोड गरेर केहीले अब माधव नेपालको मिलन हुने भयो भन्दै प्रचार गरे। जुन कारणले हामीले विद्रोह गरेर आयौँ त्यो कारण भनेको के हो भन्दा कम्युनिस्ट पार्टीको अध्यक्षले पार्टीमा बिना कारण कुनै सरसल्लाह नगरी संसद विघटन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशयी बनाउने जुन अपराध गर्यो त्यो अपराधको केपी ओलीले माफी नमागेसम्ममा हाम्रो बीचमा एकता हुँदैन, कहिले एकता हुँदैन। कोही कोही नेताहरूलाई मिल्न पाए हुन्थ्यो भनेर रहर लाग्ला, मिल्न पाए हुन्थ्यो भनेर रहर लाग्ने नेताले त्यस्तै ढङ्गले बाटो तताए हुन्छ, हामी गलत निर्णयसँग सहमत हुन सक्दैनौँ भन्दै उनले बताए। त्यसैगरी राजेन्द्र पाण्डेले नेपालमा फेरि राजतन्त्र फर्किने सम्भावना नभएको पनि दावी गरेका छन्। उनले राजावादीहरूलाई अपराधीको संज्ञा दिएका छन्। उनले चैत 15 गते काठमाडौँमा राजावादीहरूले गरेको प्रदर्शनको नाममा आपराधिक क्रियाकलाप देखाएको समेत सुनाएका छन्। नेता पाण्डेले भने अहिलेको व्यवस्थामा जनता सबैभन्दा बलियो शक्ति हो, जनतासँग सबैभन्दा ठूलो अधिकार हुन्छ, तर राजतन्त्र हुँदा सबै राजासँगै अधिकार निहित हुन्थ्यो, उसको मुखबाट बोलेको कुरा कानुन हुन्थ्यो। त्यस्तो व्यवस्था फर्काउने कुरामा हामी सहमत हुन सक्छौँ र फेरि त्यही राजा जसलाई गोडा ढोगेर सम्मान गर्नुपर्ने, विष्णुको अवतार भनेर पूजा गर्नुपर्ने व्यवस्था फेरि आउन सक्दैन। राज संस्था फर्की संविधानमा भएको समावेशी र समानुपातिक व्यवस्था नै खारेज हुने उनले बताएका छन्। उनले व्यवस्थाको रक्षाका लागि बलिदान दिन र रगत बगाउन समेत तयार भएर बस्न निर्देशन दिएका छन्। नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय आवश्यकतालाई समेटेर आएको बताएको छ। नयाँ बानेश्वरमा बसेको केन्द्रीय संसदीय दलको बैठकको निर्णय सुनाउँदै कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले कंग्रेसको माग बमोजिम नै आएकाले नीति तथा कार्यक्रमलाई समर्थन गर्ने बताएका हुन्। उनले कंग्रेसले संसदमा नीति तथा कार्यक्रमको पक्षमा बोल्ने बताएका छन्। कंग्रेसले नीति तथा कार्यक्रमका बारेमा सरकारलाई सकारात्मक र रचनात्मक सुझाव दिने पनि बताए। नीति तथा कार्यक्रमको सम्बोधन गर्ने गरी बजेट निर्माण गर्न सरकारलाई सचेत गराइने निर्णय भएको उनले बताएका छन्। प्रमुख सचेतक घिमिरेले विधेयकमा निर्माणमा परिणाम देखिने गरी कंग्रेसले भूमिका खेल्ने बताएका छन्। उनले विधेयक निर्माणमा सांसदहरूको भूमिका सुस्त हुँदा धेरै कुरामा प्रभाव परेको जिकिर गरे। विधेयक निर्माणको गतिलाई तीव्रता दिन कंग्रेसले सक्रियतापूर्वक संसद र समितिहरूमा काम गर्ने उनको भनाइरहेको छ। नेपाली कंग्रेसले गरेका बैठकका निर्णयहरू के कस्ता रहेका छन् त? नम्बर 1, नेपाल सरकारले यही मिति 2082 वैशाख 19 गते सम्माननीय राष्ट्रपतिज्यू मार्फत संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा देशका प्राथमिकतालाई केन्द्रमा राखी सुशासन प्रवर्धन गर्दै आर्थिक समृद्धि हासिल गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिकालाई प्रभावकारी र सशक्त बनाउने दिशामा निर्देशित रहेको देखिएको हुँदा यस नीति तथा कार्यक्रमप्रति सकारात्मक धारणा तथा रचनात्मक सुझावसहित समर्थन गर्ने यो बैठकले निर्णय गर्दछ। नम्बर 2, नेपाल सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रममा प्रस्तुत भएका कार्यक्रम सम्पन्न हुने गरी आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक विकास कार्यक्रम बजेट तयार गर्न नेपाल सरकारसँग यो बैठक अनुरोध गर्दछ। नम्बर 3, संसद र समितिहरूमा महत्त्वपूर्ण विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। अन्ततः संघीय संसदको ठूलो पार्टीको रूपमा रहेको नेपाली कंग्रेसले संसद र यसका विषयगत समितिहरूमा गम्भीर जिम्मेवारी एवं प्रभावकारिताका साथ प्रस्तुत हुने संकल्प गर्दछ। नेपाली कंग्रेस संसदीय दलको बैठक कंग्रेसका सम्पूर्ण माननीय सदस्यहरूलाई संसद र आफ्ना विषयगत समितिका सम्पूर्ण गतिविधिमा अत्यन्त जिम्मेवारीपूर्वक सदैव क्रियाशील रहन निर्देश गर्दछ। नम्बर 4, हालै मात्र नेपाल सरकार र नेपाल शिक्षक महासंघबीच 2082 असार 15 भित्र विद्यालय शिक्षा ऐन जारी गर्ने सहमति भएको छ। उक्त सहमति बमोजिम कार्य गर्न नेपाली कंग्रेस संसदीय दल प्रतिबद्ध छ। नम्बर 5, यही वैशाख 9 22 अप्रेल 2025 मा भारतको कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा नेपाली नागरिक सुदीप नेउपाने सहित 26 जनाको क्रूर हत्या भएको घटनाको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। आतंकवादीद्वारा घटाइएको अमानवीय घटनाको नेपाली कंग्रेस संसदीय दल घोर भर्त्सना एवं निन्दा गर्दै हमलामा परी जीवन गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। नम्बर 6, यही वैशाख 18 1 मे 2025 को बेलुका भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गर्दै मृतकको आत्माको चिर शान्तिको कामना तथा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै उक्त दुःखद घटनाको स्वतन्त्र एवं निष्पक्ष अनुसन्धान गराउन आवश्यक कूटनीतिक पहल गर्न तथा उक्त शैक्षिक संस्थामा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूतिका लागि नेपाल सरकारसँग यो बैठक माग गर्दछ भन्दै बताइएको छ। नेपाली कंग्रेसको बसेको बैठकमा यी सबै निर्णयहरू भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रगतिशील, व्यावहारिक र जनमुखी भएको निष्कर्ष निकालेको छ। नेकपा एमालेको बैठक बसेको थियो। उक्त बैठकमा केही निर्णयहरू समेत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको संसदीय दलको बैठकले नीति तथा कार्यक्रमले देशमा व्याप्त रहेको निराशा हटाउन जनतामा आशा र उत्साहको सञ्चार गरेको निष्कर्ष निकालेको एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी गराएका छन्। र साथमा बैठकमा के के निर्णय भएका थिए अथवा के के निष्कर्ष भएका थिए त? नम्बर 1, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न तथा लोकतन्त्रको सुदृढीकरण गर्दै यसलाई जनताको जीवनसँग जोडी सामाजिक न्याय र समाजवादका आधार तयार गर्न राष्ट्रिय एकतालाई सुदृढ पार्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न तथा त्यसैको माध्यमबाट नीतिगत स्थायित्व सुनिश्चित गर्न पनि मार्ग निर्देशन गरेको छ। नम्बर 2, संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण र यसका विरुद्ध हुने कुनै पनि प्रकारको प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने संकल्प गरेको छ। नम्बर 3, संविधानको समीक्षा गर्दै यसका सबल पक्षलाई थप सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने पनि प्रतिबद्धता गरेको छ। नम्बर 4, अर्थतन्त्रका विद्यमान शिथिलता अन्त्य गर्दै विश्वासिलो व्यावसायिक वातावरण तयार पारी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक तथा बाह्य लगानीलाई प्रोत्साहन दिई मुलुकभित्र पर्याप्त तथा मर्यादित रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। नम्बर 5, उद्यमशीलता मैत्री शिक्षाको नीति अपनाई श्रम क्षेत्रमा रहेको सिपयुक्त श्रम शक्तिको अभाव र सिपहीन श्रम शक्ति जगेडा रहने अवस्थाको अन्त्य गर्ने, यसका लागि हालको पाठ्यक्रम सिकाइ र अध्यापन विधिमा व्यापक सुधारमा जोड। नम्बर 6, उद्यमशीलताको माध्यमद्वारा आन्तरिक रोजगारी सृजना गरी आय आर्जनका अवसर वृद्धि गर्ने, सबै उद्यममा बिजनेस प्लान र त्यसको इकोसिस्टम निश्चित गरी जेनजी पुस्तालाई विशेष प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुरु गर्ने नीतिलाई महत्त्व दिएको छ। नम्बर 7, स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य तुल्याउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राहीको असन्तुलन हटाउँदै स्वास्थ्य सम्बन्धी सबै सहायता र सहुलियतका कार्यक्रमहरूलाई स्वास्थ्य बीमा सेवामा आबद्ध गर्ने महत्त्व दिएको छ। नम्बर 8, सरकारका निकायहरूबाट सञ्चालित कार्यक्रमहरू उद्यमशीलताको विकास, उत्पादन, उत्पादकत्व र रोजगारीको सृजनामा केन्द्रित गरी तीन तहका सरकारको बीचको सहयोग, समन्वय र सहकार्यमा कृषिको व्यावसायीकरण र पूर्वाधार निर्माणमा गर्ने नीतिलाई जोड दिएको छ। नम्बर 9, स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गर्ने, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गर्ने, हप्तामा बढीमा 20 घण्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गर्न पनि प्राथमिकता लिएको छ। नम्बर 10, नागरिक एपलाई सेवा प्रदान गर्ने मुख्य डिजिटल उपकरणको रूपमा विकास गरी सम्भव भएसम्ममा सबै सेवा अनलाइन माध्यम मार्फत गर्नेतर्फ जोड दिने। नम्बर 11, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता तथा भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने नीतिमा जोड दिने। नम्बर 12, संसदमा विचाराधीन र नयाँ सहितका केही महत्त्वपूर्ण विधेयकहरू चालु संसदको यसै अधिवेशनबाटै पारित गर्ने प्रतिबद्धता व्यक्त। नम्बर 13, सार्वजनिक सहकारी र निजी क्षेत्रबीच सहकारी प्रवर्धन मिलाई प्राथमिकता दिने बताएको छ। नेकपा एमालेको कंग्रेसको बैठकले यी निष्कर्षहरू निकालेको छ।
हेटौँडा उपमहानगरपालिका 16 र 17 वडा नम्बरमा जोडिएको गौरी गाउँमा सडक भाँसिएर बेपत्ता भएको गाडी अहिलेसम्मको प्रयासमा पनि फेला परेको छैन। गाडी भाँसिएको खाल्डोमा पानी सुकाएर खोजी गरिएको थियो। बाँस डुबाएर गाडीको पत्ता लगाउन खोजे पनि फेला पार्न नसकिएको मकवानपुरका प्रहरी नायब परीक्षक श्यामु अर्यालले जानकारी दिए। पानी सुकाउने क्रममा वरपरको माटो खसेर खाल्डा पुर्दै जाँदा खोजी कार्य थप जटिल बनेको डीएसपी अर्यालले बताएका छन्। खाल्डा वरपर जान सक्ने अवस्था पनि छैन। माटो खसेर खाल्डा पुर्दै गयो। बाँस डुबाएर हेर्दा पनि गाडीको भाग भेट्टाउन सकिएन, अर्यालले हामीलाई जानकारी गराए। प्रहरी स्थानीयहरूको सहयोगमा आज दिनभरि पनि खोजी कार्य जारी राख्ने भएको छ। गौरी गाउँको भित्री कच्ची सडकमा शुक्रबार घाँस काट्ने मेसिन बोकेर गन्तव्यतर्फ जाँदै गरेको स्थानीय हरिराम राईको ना 4 च 4833 नम्बरको माछा बोक्ने गाडी सडक भाँसिएर पानीको दहमा डुबेको थियो। गाडी हराएको नजिकै राईले माछा पालन गर्दै आएका थिए। माछा पालन गर्दै आएका राईको आफ्नै गाडी रहेको डीएसपी अर्यालले बताए। राईले माछा पालन गरिरहेको पोखरीमा पनि पानी सुकाएर गाडी खोज्ने बताएको अर्यालले जनाए। गाडी भाँसिँदै गएपछि सडकमै पानीको दह बनेको थियो। गाडीका चालक र सहचालकले भागेर ज्यान जोगाएका थिए। गाडी भाँसेको करिब 5 सेकेन्डमा हराएको स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका छन्। गाडी डुबेको नजिकै माछा पालनका लागि भनेर खनेको बोरिङमा रहेको छ। बोरिङका कारण जमिन भाँसिन पुगेको अनुमान लगाइएको छ। बोरिङ पनि भाँसिएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाल चिकित्सक संघ र सरकारबीच सहमति भएको छ। काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र नेपाल चिकित्सक संघबीच भएको छलफलपछि सहमति जुटेको हो। सहमति भएसँगै चिकित्सकहरूले आन्दोलन स्थगित गरेका छन्। स्वास्थ्य मन्त्रालयसँग आवासीय चिकित्सकहरूको चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विधाका विषयहरूमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुराहरूलाई निर्देशन गरेर पठाउने सम्झौता भएसँगै आवासीय चिकित्सकहरू आन्दोलन छोड्न सहमत भएका हुन्। सहमतिसँगै सञ्चारकर्मीहरूसँगको कुराकानीमा मन्त्री पौडेलले आवासीय चिकित्सकहरूका माग पूरा गर्न स्वास्थ्य मन्त्रालय तयार रहेको र त्यसको कार्यान्वयन गर्ने सहमति भएको जानकारी दिएका छन्। प्रतिबद्धता गरिसकेपछि नेपाल चिकित्सक संघ यो आन्दोलन उहाँको घोषित कार्यक्रम थियो, त्यसलाई उहाँहरू फिर्ता लिन तयार हुनुभएको छ भन्दै मन्त्री पौडेलले बताएका छन्। अहिले आन्दोलनपछि निजी मेडिकल कलेजबाट पनि 8औं तहसरह भत्ता दिने प्रतिबद्धता आएको र विभिन्न कलेजमा आवासीय चिकित्सकहरू काम गर्न फर्किसकेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी शक्तिको षड्यन्त्रलाई जनताले परास्त गरेको दावी गरेका छन्। काठमाडौँमा आयोजित तामाङ मुक्ति मोर्चाको बागमती प्रदेश प्रथम अधिवेशनमा बोल्दै उनले माओवादी केन्द्रले गरेको जनप्रदर्शनले राजावादी शक्तिहरूको चलखेल र षड्यन्त्रमाथि ठूलो धक्का दिन सफल भएको जिकिर गरेका छन्। हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा देखा पर्न खोज्यो त्यसलाई एउटा जवाफ दिनुपर्छ भनेर अभियान रोकेर काठमाडौँ आएर हामी सबैको सहभागितामा हामीले ठूलै धक्का दियौँ। प्रचण्डले भने राजावादी वितण्डा र प्रतिगामी षड्यन्त्रका विरुद्ध जनताको ठूलो तागत र हाम्रो पार्टी र समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई परास्त गर्यौं। अहिलेलाई प्रतिगामी शक्तिहरूले अब पुनः चलखेल गर्न सक्ने भएकाले फेरि आन्दोलन गर्नुपर्ने आवश्यकता हुन सक्ने बताउँदै उनले पार्टीमा आबद्ध विभिन्न जातीय तथा क्षेत्रीय संगठनहरूलाई शक्ति सञ्चय गर्न पनि आग्रह गरेका छन्। यथास्थितिवादी र प्रतिगमनकारी शक्तिहरूलाई संसद, सडक तथा जनताको माझमा गएर माओवादी केन्द्रले समझदारी गरिरहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिलेको संविधान पुँजीवादी संविधान भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको संविधानलाई पूर्ण रूपमा स्वीकार गर्न नसकिने बताएका हुन्। हामीले गरेको सङ्घर्षकै कारणले अहिलेको यो 2072 सालमा जुन संविधान बनायौँ त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। नेता खनालले भने यो संविधान पुँजीवादी संविधान हो। यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लिएर समर्थन गर्न सक्दैनौँ। यसलाई हामी आलोचनात्मक रूपमा हेर्छौँ। साथै उनले निर्वाचनमा आउने कुराहरू कार्यनीति लक्ष्यहरू मात्रै भएको भन्दै आफ्नो पार्टीको लक्ष्य चुनाव मात्रै नरहेको जिकिर समेत गरेका छन्। तर निर्वाचनमा बढीभन्दा बढी सिट आफ्नो दलका प्रतिनिधिहरूलाई जिताउन सके संसदमा गएर पनि नौटंकी सरकारको भण्डाफोर गर्न सकिने उनको भनाइ छ। चुनाव आउलान, नीति कार्यनीतिहरू लक्ष्यहरू हुन्। चुनाव नै हाम्रो लक्ष्य हुँदैन, तर चुनावमा बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने संसदमा गएर पनि हामी यो नौटंकी सरकारको भण्डाफोर गर्न सक्नेछौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्नेछौँ। बहुमत ल्यायौँ भने पनि हामी जनताको हितमा नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्नेछौँ भन्दै खनालले भनेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम नौटंकी मात्र भएको जिकिर गर्दै उनले नीति तथा कार्यक्रममा बोलिने कुरा बढी र गरिने कुरा कम रहेको बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीलाई जनमतको कमी नरहेको जिकिर गरेका हुन्। गत 2079 निर्वाचनमा आदिवासी जनजातिलाई आफ्नो पार्टीसँग जोड्न सकेको भए राष्ट्रिय पार्टी बन्न सक्ने उनले दावी गरेका छन्। अझै म भन्छु, हाम्रा साथीहरू लाखौं संख्यामा सहकारी संगठनमा आबद्ध छन्, एनजीओ आइएनजीओमा संलग्न छन्। तिनीहरूको लाखौं भोट यो पार्टीमा ल्याउनका लागि भनेर लागेको भए राष्ट्रिय पार्टी बन्न कुनै गाह्रो थिएन। सजिलै गरी अरूलाई हामीले उछिन्ने थियौं। हामीसँग जनताको मतको कमी छैन भन्दै अध्यक्ष नेपालले भने, अहिले पनि आफू देश दौडामा जाँदा हिमाल पहाड र तराईका कुनै पनि ठाउँमा पार्टीलाई साथ दिने जनताको कमी महसुस नगरेको उनको भनाइ थियो। पार्टीका कार्यक्रमहरूमा हरेक ठाउँमा हजारौंको संख्यामा जुलुस देखिएको समेत उनको भनाइरहेको छ। अस्ति भर्खरै पनि म कर्णाली प्रदेश पुगेर आएको थिएँ, कालीकोट पनि पुगेर आएँ, राजकोटमा पुगेर आएँ। हुम्ला जाने त्यत्रो विकट ठाउँमा भएको अधिवेशनमा मैले मान्छेको हजारौंको जुलुस कार्यक्रममा सहभागिता देखेँ। रौतहट सप्तरी जिल्लाको कार्यक्रममा पनि हजारौं हजारको मानिसको सहभागिता देखेँ। उनले भने, अनि मैले भने, तराई होस्, पहाड होस्, हिमाल होस्, हाम्रो पार्टी सबै ठाउँमा अगाडि बढिरहेको छ। यो पार्टीलाई अझै अगाडि बढाएर जाने हो, अरू पार्टीभन्दा शक्तिशाली बनाउने हो, त्यो तपाईँ हामीमाथि भर पर्छ। उनले पार्टीलाई बलियो बनाउने काममा जुट्नका लागि नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको मुद्दा राजनीतिक प्रतिशोधको हिस्सा भएको दावी गरेकी छन्। उनले उक्त मुद्दामा कुनै पनि कानुनी बल नरहेको बताउँदै रवि लामिछानेमाथि सुनियोजित ढङ्गले टालटोल गरेर मुद्दा बनाएको आरोप लगाएकी छन्। कास्की जिल्लाको रूपा गाउँपालिकामा आयोजित कार्यक्रम उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै सांसद गौतमले आफू सचेत नागरिक र कानुन अध्ययन गरेकी व्यक्तिका हैसियतले नै यस्तो धारणा सार्वजनिक रूपमा राखेको स्पष्ट पारेकी छन्। हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, उनले भनिन्। तर म एक कानुनको विद्यार्थी भएको हैसियतले भन्न चाहन्छु, रवि लामिछानेमाथि लगाएको मुद्दामा दम छैन, त्यो राजनीतिक प्रतिशोधको हो जुन टालटुल गरेर बनाइएको छ। गौतमले न्यायालयप्रति विश्वास व्यक्त गर्दै लामिछानेले न्याय पाउने पनि दृढ विश्वास रहेको बताइन्। न्यायालयले पक्कै पनि रविजीलाई न्याय दिनेछ, उनले भनिन्, किनभने उहाँमा नेपाली जनताको ठूलो आशा र विश्वास छ। सांसद गौतमले वर्तमान सरकारले रासोपाले उठाएका महत्त्वपूर्ण मुद्दाहरू दबाउने प्रयास गरिरहेको आरोप पनि लगाइन्। उनका अनुसार भ्रष्टाचारका विषयमा विगतमा जनताले जानकारी पाउने अवस्था थिएन, तर रासोपाको उदयपछि यस्ता कुराहरू सत्तामा आउन थालेका छन्। हिजो सुन्नै नपाइने भ्रष्टाचारका कुरा आज खुल्दैछन्, उनले भनिन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 14 अर्बको भ्रष्टाचार होस्, व्हाइट बडी विमान खरिद प्रकरण वा गिरिबन्धु कपडा उद्योग सम्बन्धी भ्रष्टाचार, यी सबैमा रासोपाले संसदीय छानबिन समितिबाट नजिर बनाइसकेको छ। तर अब ती छानबिनलाई ढाकछोप गर्ने प्रयास भइरहेको छ भन्दै उनले बताइन्। भुटानी शरणार्थी प्रकरणमा पनि रासोपाको योगदानले अनुसन्धान अगाडि बढेको दावी गर्दै उनले भनिन्, त्यो फाइल खुलिसकेको थियो, फेरि पनि हामीले खोजी जारी राख्यौं, अब त्यो दबाउन दिइने छैन। गौतमले वर्तमान सरकार 10 महिनाको अवधिमा निरन्तर विवादमा मुछिएको र जनताको निराशा बढ्दो रहेको भन्दै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाइन्। प्रत्येक दिन कुनै न कुनै घोटाला र विवाद बाहिर आउँदैछ, उनले भनिन्। सरकारले परिणाममुखी काम गर्न नसकेको स्थिति छ, देशभर निराशा मात्रै फैलिएको छ, सरकार अझै सच्चिन आवश्यक छ। सांसद गौतमका अनुसार रासोपाको मूल उद्देश्य जनताको विश्वास जित्नु हो र भ्रष्टाचार विरुद्ध निरन्तर सङ्घर्ष गर्नु हो। उनले पार्टीको अभियान रोक्न खोजिए पनि सत्यको विजय हुनेमा आफू ढुक्क रहेको बताएकी छन्। गौतमले मिसन 2084मा कुनै पनि दलको विशेष कुरा भन्दा पनि नेपाली जनताले निर्णायक इच्छा व्यक्त गर्ने अभियान रहेको समेत उल्लेख गरेकी छन्। देश बनाउनको लागि कोही नआउने भन्दै उनले आफै प्रत्यक्ष रूपमा सक्रिय हुन पनि अपिल गरेकी छन्। हिजो मात्रै सरकारले ल्याएको नीति तथा कार्यक्रम पुरानै कुराहरूको निरन्तरता भएको र शब्दहरू मात्रै थपेको उनको टिप्पणी छ। नयाँ हो कि भने जस्तो बनाएर ल्याएको छ, उनले भनिन्। उनले महत्वाकांक्षी नीति कार्यक्रम ल्याउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले जनता आजित भएको बताइन्। सरकार भ्रष्टाचारका काण्ड दबाउन उद्यत रहेको सांसद गौतमको भनाइरहेको छ। रासोपाले सरकारमा गएर भ्रष्टाचारका फाइल खोल्दै कारबाही अगाडि बढाएपछि हतारमा कंग्रेस एमाले सरकार बनेको र भ्रष्टाचारका काण्डहरूको अनुसन्धान पनि रोकिएको उनले उल्लेख गरेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयभित्र देशको राजनीतिक रङ्गमञ्चलाई फेरि माओवादीमय बनाउन सकिने बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले कंग्रेस र एमाले मिलेर आफूहरूलाई जनतामा जाने वातावरण बनाइदिएको बताएका छन्। प्रचण्डले भने, म अहिले धेरै खुसी छु। अहिले देशैभरि सक्रियता बढेको छ। सोसल मिडियामा हाम्रो हालत 2-4 महिनासम्ममा करिब करिब गए गुज्रेको थियो। अहिले हेर्दा हेर्दै साथीहरूले के के गर्नुभएको छ, मलाई सबै टेक्निकल त थाहा छैन, तर हामी एक नम्बरतिर उकालो लाग्दैछौँ, त्यसले जनमतलाई आकर्षित पनि गर्दैछ। उनले पार्टीप्रति आकर्षण बढेको पछिल्लो सबै परिस्थितिलाई हेरेर 2084मा एक नम्बरको पार्टी भएरै छाड्ने दावी समेत गरेका छन्। प्रचण्डले थपै समाजवादी क्रान्तिको आधार तयार पारेरै छाड्ने हो, त्यसकै निम्ति म चाहिँ रातदिन यो पटक जसरी पनि अगाडि जाने भनेर हिँडेको छु। मलाई आशा र विश्वास छ, अहिले पनि बिहानदेखि रातिसम्म लागेको छु भन्दै उनले बताए। त्यसैगरी प्रचण्डले पुनः माओवादी केन्द्रमा फर्किएका नेताहरूलाई पार्टीमा स्वागत समेत गरेका छन्। काठमाडौँको दक्षिण पश्चिम क्षेत्र किर्तिपुर थानकोट आसपास सक्रिय विभिन्न माओवादीका पृष्ठभूमिका नेताहरू पुनः माओवादी केन्द्रमा ध्रुवीकृत भएका हुन्। अध्यक्ष प्रचण्डले कार्यक्रमलाई सम्बोधन गर्दै यो पुनर्मिलनलाई माओवादी आन्दोलनको एकताको दिशामा महत्त्वपूर्ण कदमको व्याख्या समेत गरेका छन्। उनले भने, ध्रुवीकरणमा आउनुभएका मोतीरत्न, आमत्य लगायतका विभिन्न पार्टीबाट पुनर्मिलनमा आउनुभएका सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यो सुरुवात हो। पुनर्मिलनमा सहभागी भएकाहरूको परिचय यो प्रक्रिया केवल व्यक्तिगत निर्णय नभई आन्दोलनको समग्र एकताको संकेत भएको समेत उनले उल्लेख गरेका छन्। विगतमा पार्टी विभाजनका कारण आन्दोलन कमजोर भएको बताउँदै उनले भने, पार्टी विभाजन भएर कसैलाई फाइदा भएको छैन। अब हामी सबैले अनुभवबाट सिकेर क्रान्तिकारी कम्युनिस्टहरू एक हुनैपर्छ। विभाजनबाट कसैलाई पनि फाइदा भएको छैन भन्दै उनले बताए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा गएका मन्त्री बाहेक अरू कसैले पनि एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताएका छन्। नेपाल थारूसँग नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ भन्ने कुरा ख्याल राख्नुपर्ने बताएका छन्। उनले भने, प्रतिस्पर्धीसँग सहकार्य गरेर संगठन बन्दैन, हामीले गलतलाई गलत भन्नुपर्छ अनि मात्रै हामी अघि बढ्छौँ। कंग्रेस एमाले सरकार बाहिरको संयन्त्र बनाएको छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन र पाउँदैन पनि। नेता कोइरालाले संयन्त्र बनाउन नहुने भन्दै जिल्ला स्तरमा संयन्त्र बनाएको भए तोड्न पनि निर्देशन दिएका छन्। उनले थपे, प्रदेश जिल्ला पालिकामा पनि एमालेसँग संयन्त्र बनाउन हुँदैन। बाहिरबाट सरकार कम्युनिस्टहरूले मात्रै चलाउने हुन्। लोकतान्त्रिक पार्टीले त्यो स्वीकार गर्दैनौँ। सरकारभित्रबाट मन्त्रीहरूले संयन्त्र बनाएर हामीलाई आपत्ति हुँदैन। नेता कोइरालाले सरकारले संविधान संशोधन बारेमा एक चिनको नभाँचेको पनि बताएका छन्। भ्रष्टाचार पनि बढिरहेको भए पनि मन्त्री र प्रधानमन्त्रीहरू नीतिगत निर्णय भनेर पन्छिएको समेत उनको आरोप रहेको छ। रविन्द्र मिश्र लगायत आस्थाका बन्दीहरूको बिना शर्त रिहाई गर्न माग गर्दै जारी रिले अनसनमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि ऐक्यबद्धता जनाएका छन्। रिले अनसनप्रति समर्थन जनाउन संयोजक सुवेदी जावलाखेल पुगेका हुन्। ललितपुरवासीले आयोजनामा गरेको रिले अनसनका सहभागीलाई सुवेदीले भेटेर आस्थाका बन्दीहरूको रिहाई हुनुपर्ने र मानवाधिकारको सम्मान र प्रत्याभूति हुनुपर्नेमा ऐक्यबद्धता जनाएका छन्। अनसनकारीहरूले आस्थाका बन्दी रिहाई गर्नुपर्ने, मानवाधिकारको सम्मान गर्नुपर्ने, हिन्दू राज्य कायम गर्नुपर्ने र राष्ट्र संस्था पनि स्थापना गर्नुपर्ने माग गरेका छन्। यसैगरी अनसनमा तिनकुने घटनामा मारिएका सुरेश रजक र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारमा समवेदना प्रकट गरिएको छ। रिले अनसन दोस्रो दिनमा प्रवेश गरेको छ। आयोजकले जनाएअनुसार सरकारले झुटा मुद्दामा थुनामा राखेको आस्थाका बन्दी नछुटेसम्ममा अनसन जारी रहनेछ। झुटा मुद्दामा सरकारले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई फसाउन खोजेको अनसनकारीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीलाई नेपालको राजनीतिमा गम्भीर भूमिका खेल्नुपर्ने समयले माग गरिरहेको दावी गरेका छन्। पार्टी निकट आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टी अरू कुनै पनि पार्टीमा गएर विलीन नहुने जिकिर गरेका छन्। उनले भनेका छन्, हामीले अरू वामपन्थी शक्तिहरूलाई पनि गोलबन्द गर्नुपर्छ। गोलबन्द हुन चाहनेहरूलाई हामी एकताबद्ध बनाउँछौँ। विभिन्न व्यक्तिहरू हाम्रो पार्टीमा आउन चाहनु भएको छ, आइ पनि रहनु भएको छ। त्यसैगरी अरूलाई पनि ल्याइरहेका छौँ। तर हाम्रो पार्टी अर्को पार्टीमा गएर विलीन हुने छैन। एमालेमा जान्छ कि भनेर कसैले सपना देखेको छ भने त्यो सपना नदेखी हुन्छ, त्यो सम्भावना छैन। नेता नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई निष्क्रिय भएर नबस्न पनि आग्रह गरेका छन्। उनले आफ्नो पार्टीमा जनताको मतको कमी नरहेको सुनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकको वर्तमान संघीय लोकतान्त्रिक व्यवस्थामा वंशवादको कुनै पनि स्थान नरहेको बताएका छन्। एमाले धनुषाको 8औं जिल्ला अधिवेशनको जनकपुर धाममा उद्घाटन गर्दै उनले राजालाई स्थान चाहिन्छ भने सर्वसाधारण नागरिक भएर जनता समक्ष आउनुपर्ने र निर्वाचनमा भाग लिनुपर्ने विचार समेत व्यक्त गरेका छन्। राजावादीका नाममा देशमा अशान्ति फैलाउन नहुने भन्दै त्यस्ता गतिविधि गर्नेहरूलाई लोकतान्त्रिक शक्तिले सफल हुन नदिने वरिष्ठ उपाध्यक्ष पोखरेलले दावी गरे। देशमा लोकतन्त्र आएपछि समृद्ध तथा विकासले गति लिएको छ भन्दै उनले भने, जनताको संघर्ष, त्याग, तपस्या र आन्दोलनबाट मुलुकमा लोकतन्त्रको स्थापना भएको उल्लेख गर्दै पोखरेलले आम नागरिक राजतन्त्रको पक्षमा नरहने बताएका छन्। देशमा अर्थतन्त्र सङ्कटमा परेको अवस्थामा समस्या समाधान गर्दै अर्थतन्त्र सुधार गर्न, मुलुकको समग्र विकास गर्न दुई ठूला दल कंग्रेस र एमाले बीच समन्वय भई वर्तमान सरकार गठन भएको उनले जानकारी समेत दिएका छन्। विगतमा पनि राणा शासन, पञ्चायती शासन विरुद्धमा तथा लोकतन्त्र स्थापनाका लागि नेपाली कंग्रेस र नेकपा एमाले संयुक्त रूपमा आन्दोलन गरेर सफल भएको स्मरण गर्दै उनले अहिले पनि नेपालमा आर्थिक समृद्धि र विकासका लागि दुवै पार्टीले हातेमालो गरेर अगाडि बढिरहेको दावी समेत गरेका छन्। एमाले जिल्ला अधिवेशनबाट नेतृत्व चयन गर्दा क्षमतावान र पार्टी तथा जनताका लागि काम गर्न सक्ने व्यक्तिलाई छनौट गर्नुपर्नेमा पोखरेलले जोड दिएका छन्। जम्मू कश्मीरको पहलगाममा भएको चरमपन्थी आक्रमणपछि भारत र पाकिस्तानबीच बढ्दो तनावको बीचमा भारतले पाकिस्तानबाट आउने सबै सामानमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानमै उत्पादन भई भारत आउने कुनै पनि वस्तुमा तत्काल लागू हुने गरी रोक लगाइएको हो। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले एक सूचना जारी गरेर शुक्रबार प्रतिबन्धको निर्णय सार्वजनिक गरिसकेको छ। सूचना अनुसार विदेश व्यापार नीति 2023 मा यस सम्बन्धी एउटा व्यवस्था थपिएको छ भने जसमा अर्को आदेश नभएसम्मका लागि पाकिस्तानबाट आउने वा पाकिस्तानमा निर्यात गरिने सबै वस्तुहरूको प्रत्यक्ष वा अप्रत्यक्ष आयातमा प्रतिबन्ध लगाएको उल्लेख गरिएको छ। 22 अप्रिलमा कश्मीरको पहलगाममा भएको चरमपन्थी आक्रमणमा 26 जनाको ज्यान गएको थियो भने जसमध्ये अधिकांश पर्यटक थिए। यो आक्रमणपछि भारत र पाकिस्तानले एकअर्का विरुद्ध विभिन्न कदम चालेका छन् र दुवै देशको तनाव निरन्तर बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा बोर्डको जनशक्ति अभावमा देखिएको समस्या हल गर्न अस्थायी दरबन्दी थप गर्न गरेको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकबाट बोर्डका लागि 402 जना जनशक्ति थप गरिने भएका छन् भने बोर्डका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अधिकृत स्तरका 56 जना तथा सहायक स्तर र श्रेणीविहीन 346 जना जनशक्तिको अस्थायी दरबन्दी स्वीकृतिका लागि प्रस्ताव लगेका थिए। हाल बोर्डमा जनशक्ति अभावमा गत साउनसम्मको दाबीमा मात्र मूल्याङ्कन सकिएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले थपेका अस्थायी जनशक्तिले चालु अवधिभित्रै बाँकी दाबीमा मूल्याङ्कन गर्न सक्ने क्षमता अथवा लक्ष्यमा सघाउने विश्वास समेत व्यक्त गरेका छन्। मन्त्री परिषदको निर्णयअनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा 129, गेटा अस्पताल धनगढीमा 141 तथा डडेलधुरा अस्पतालमा 313 जनाको अस्थायी दरबन्दी स्वीकृत भएको छ। यसले ती अस्पतालहरूको सञ्चालनमा खिप्रिएको समस्या समाधानमा सहजता ल्याउने विश्वास गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताएका छन्। संगठन तथा व्यवस्थापन संरचनाको काम नसकिँदासम्ममा यसले सेवा सञ्चालनमा बोर्ड र अस्पतालहरूमा सहजता जनाउने विश्वास समेत गरिएको छ। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले सरकारको कमी कमजोरीका कारण गौतम बुद्ध विमानस्थल पूर्ण क्षमतामा नचल्दा मर्कामा परेका व्यवसायीलाई सरकारले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। भैरवामा पत्रकारसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका शाहले विमानस्थल चल्ने आशामा व्यवसायीले अरबौं लगानी गरेका तर नचल्दा लगानी जोखिममा परेकाले सरकारले क्षतिपूर्ति दिनुपर्ने तर्क गरेका छन्। एयरपोर्ट नचलेका कारण व्यवसायीको पुँजी डुबिरहेको र विमानस्थललाई लक्षित गर्दै सञ्चालनमा आएका होटल र पर्यटन व्यवसाय धराशयी भएका भन्दै शाहले प्रधानमन्त्री र पर्यटन मन्त्रीले एयरपोर्ट चलाउन किन नसकेको भन्दै प्रश्न गरेका छन्। विमानस्थल नचलेपछि व्यवसायी सङ्कटमा छन्, पर्यटक आउँछन् भनेर व्यवसायीले लगानी गरे तर अहिले त्यो लगानी धरापमा छ। उनले भने, म अर्थमन्त्रीलाई भन्न चाहन्छु, सरकारले यसलाई अथवा यस व्यवसायहरूलाई क्षतिपूर्ति दिनुपर्छ। उनले एउटा एयरपोर्ट चलाउन नसक्ने प्रधानमन्त्रीले देश कसरी चलाउन सक्नुहुन्छ भन्दै प्रश्न पनि गरेका छन्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँछ कि आउँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न समेत गरेका छन्। शाहले वर्तमान सरकार जनताप्रति जवाबदेही र उत्तरदायी नभएको भन्दै आरोप समेत लगाएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका शाहले अहिले देशमा लुटतन्त्र र दलतन्त्र हाबिरहेको दावी गरेका छन्। अहिलेसम्म पुरानै नेताले शासन गरिरहेको उनले बताए। जनादेश विपरीत एमाले कंग्रेस मिलेर बनेको यो सरकार जनविरोधी र अप्राकृतिक भएको उनले जिकिर गरेका छन्। अहिले मुलुकमा दुई दलको मनमानी र अत्याचार बढेको उनको भनाइरहेको छ। यसअघि प्रतिनिधि सभा सदस्य एवं पूर्व पर्यटन मन्त्री प्रेम आलेले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायीहरू आत्महत्या गर्ने अवस्थामा पुगेको बताएका थिए भने उनले विमानस्थलका लागि 400 बिघा बढी जग्गा जथाभावी अधिग्रहण गरेर राज्यलाई भार बोकाएको तर विमानस्थलमा भैँसी चरण र माछा पालन गर्न उपयुक्त हुने टिप्पणी समेत गरेका थिए। यमन सरकारका प्रधानमन्त्री अहमद अबाद बिन मुबारकले राजीनामा दिएका छन्। शनिबार एक वक्तव्य जारी गर्दै प्रधानमन्त्री मुबारकले राजीनामा दिएको घोषणा गरेका हुन्। उनले सरकार पुनर्गठन गर्न नसक्नु जस्ता अनेकौं कठिनाइहरूका कारण पदत्याग गरेको स्पष्ट पारेका छन्। रोइटर्सले सरकारी स्रोतहरूलाई उल्लेख गर्दै प्रधानमन्त्रीको राजीनामाको मूल कारण राष्ट्रपतिसँग पछिल्लो समयदेखिको अधिकार क्षेत्रबारेको विवादलाई उल्लेख गरेको छ। प्रधानमन्त्री मुबारकले सरकारका 12 मन्त्रीहरूलाई बर्खास्त गर्न राष्ट्रपतीय परिषदका प्रमुख रासाद अल अलिमीलाई अनुरोध गरेका थिए, तर अल अलिमीले सो अनुरोध अस्वीकार गरेपछि दुवै देशबीच अधिकारको विवाद बढेको थियो भने त्यसकै सिलसिलामा मुबारकले पद छोडेका हुन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिज दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। लामो समयदेखि जनमत सर्वेक्षण पछि परे पनि लेबर पार्टीका लागि एक चमत्कारपूर्ण पुनरागमन गरेका हुन्। देशमा बढ्दो महँगीको सङ्कटले मतदाता नराम्ररी प्रभावित भइरहेका बेलामा उनले दोस्रो कार्यकालका लागि जित निकाले। देशको सार्वजनिक प्रसारक अस्ट्रेलियन ब्रडकास्टिङ कर्पोरेसन एबीसीले शनिबार अन्तिम मतदान केन्द्रहरू बन्द भएको आधा घण्टापछि नै एल्बानिजको जित घोषणा गरेको हो। यो पिटर डटन नेतृत्वको विपक्षी दलका लागि स्पष्ट पराजय भएका छन्। उनी वर्तमान अवस्थाप्रतिको असन्तुष्टिको लहरलाई सदुपयोग गर्दै चुनावमा उत्रिए पनि प्रचारका क्रममा भएका अनेकौं गल्तीहरू र राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सन्देश तथा नीतिसँग जोडिएका छविका कारण पनि कमजोर देखिएका थिए। विशेष गरी अस्ट्रेलियाको प्रधानमन्त्रीमा एन्थोनी अल्बनिज दोस्रो पटक निर्वाचित भएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण क्यानाडाको चुनावमा प्रभाव पारे जस्तै अस्ट्रेलियाको आम निर्वाचनमा पनि असर परेको छ। अस्ट्रेलियामा विपक्षी दल लिबरल पार्टीले जित्ने चुनावी प्रक्षेपण थियो भने तर सो पार्टीका नेता पिटर डटनले ट्रम्पको तारिफ गर्दा यसको फाइदा प्रधानमन्त्री एवं सत्तारूढ दलका नेता एन्थोनी अल्बानिजलाई भएको हो। शनिबार सम्पन्न निर्वाचनमा दोस्रो कार्यकालका लागि प्रधानमन्त्री अल्बानिजको पार्टीले जितेको छ भने चुनावी प्रक्षेपणहरूलाई गलत साबित गर्दै दोस्रो कार्यकालका लागि अल्बानिजको सरकारलाई अस्ट्रेलियाका नागरिकहरूले अनुमोदन गरिसकेका छन्। ट्रम्पले दोस्रो कार्यकाल थालेपछि विपक्षी दलका नेता डटनले ट्रम्पलाई महान विचारक र सौदागर भनेर तारिफ समेत गरेका थिए। लिबरल पार्टीका एकजना सांसदले त ट्रम्पको make in America great again नारा जस्तै मेक अस्ट्रेलिया ग्रेट अगेन भन्ने नारा दिएकी थिइन्। त्यसै कारण अल्बानिजको लेबर पार्टीले चुनाव जितेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा अस्ट्रेलियन र सिट र आल्मुनियम 25% भन्सार दर समेत लगाएका थिए। सबै देशलाई लगाएको 10%को भन्सार दरले अस्ट्रेलियाको व्यापारलाई पनि असर गरेको छ। विशेष गरी डोनाल्ड ट्रम्पका कारण अस्ट्रेलियामा पनि सत्ताधारी लेबर पार्टीलाई फाइदा भएको छ। काठमाडौँमा मामाको हत्याको आरोपमा प्रहरीले भान्जालाई पक्राउ गरेको छ। नागार्जुन नगरपालिका 3 रातामाटे बस्ने सिन्धुली फिक्कल गाउँपालिका 5 का 45 वर्षीय सन्तोष माझीको हत्या भएको थियो। उनको हत्या गरेको आरोपमा भान्जा नाता पर्ने 28 वर्षीय सुरज तामाङलाई प्रहरीले पक्राउ गरेको छ। सुरजले फलामको पाइप प्रहार गर्दा सन्तोषको घटनास्थलमै मृत्यु भएको हो। उक्त खबर पाएपछि प्रहरी वृत्त स्वयम्भूबाट खटीको प्रहरीले उनलाई पक्राउ गरेको हो। 2 करोड भन्दा बढी रकम हिनामिना गरी विगत 2 वर्षदेखि फरार रहेका पताल गंगा बचत तथा ऋण सहकारी संस्था बिर्तामोडका तत्कालीन अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। उनीसहित परिवारका 5 जना मिलेर बचतकर्ताको 2,06,08,383 रुपियाँ हिनामिना गरेको उनलाई आरोप छ। खनाललाई प्रहरीले गत बिहिबार कैलालीको धनगढीबाट पक्राउ गरेको हो। झापा भद्रपुर नगरपालिका घर भई हाल बिर्तामोड नगरपालिका 4 मा डेरा गरी बस्दै आएका 41 वर्षीय खनाल फरार थिए। जिल्ला प्रहरी कार्यालय धनगढी कैलालीबाट पक्राउ परेका उनलाई शुक्रबार इलाका प्रहरी कार्यालय बिर्तामोडमा उपस्थित गराइएको थियो। पताल गंगा बचत तथा ऋण सहकारी संस्थाका तत्कालीन उपाध्यक्ष टङ्कप्रसाद भेटवालले 2078 कार्तिक 16 गते 2,06,08,383 रुपियाँ बिगो कायम गरी खनाल विरुद्ध जाहेरी दिएका थिए। उनका विरुद्धमा जिल्ला सरकारी वकिल कार्यालयमा 2071 कार्तिक 4 गते मिसिल पेश भएको थियो भने अदालतबाट भने 2079 मङ्सिर 14 गते म्याद थप जारी भएको थियो। अदालतबाट म्याद जारी भएपछि अध्यक्ष खनालकी बहिनी 36 वर्षीय गोमा खनाल भण्डारी 2079 कार्तिक 25 गते पक्राउ परेकी थिइन् भने अनुसन्धान पश्चात अदालतको आदेशले 1,50,000 रुपियाँ धरौटी राखेर उनी तारिखमा छुटेकी थिइन्। त्यस्तै खनालका मामा ससुरा बिर्तामोड घर भई हाल भद्रपुर नगरपालिका वडा नम्बर 8 बस्ने 51 वर्षीय अनन्त जीवन लुइटेल पनि अदालतमा आफै उपस्थित भई 75,000 रुपियाँ धरौटी राखेर छुटेका छन्। तर खनालकी श्रीमती 44 वर्षीय कमलादेवी भट्टराई खनाल र खनालका भाइ 36 वर्षीय सीताराम खनाल हालसम्म फरार रहेका छन्। पक्राउ परेका खनाललाई आज जिल्ला अदालत झापामा बुझाउने तयारी भएको जिल्ला प्रहरी परिसर कार्यालय झापाले जनाएको छ। बारा जिल्लाको सिमरौनगढ नगरपालिकाका मेयर किशोरी शाह कलवारमाथि प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाललाई कुटपिट गरेको आरोप लागेको छ। मौखिक आदेशको भरमा कानून विपरीत रकम भुक्तानी गर्न नमानेपछि मेयर कलवार र उनका समर्थकले हातपात गरेको पीडित अधिकृत जयसवालले आरोप लगाएका हुन्। गत वैशाख 16 गते आदर्श कोतवाल गाउँपालिका कोतवाली चोकस्थित जानकी आयल नजिकै निजी निवासमा मेयर कलवारले बोलाएर दुर्व्यवहार गरेको अधिकृत जयसवालले बताएका छन्। कुटपिटको विषय लिएर प्रशासकीय अधिकृत जयसवालले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाह्रमा उजुरी दर्ता गराएका छन्। सो घटनाको विरोधमा सिमरनगढ नगरपालिकाका कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारीहरूले नगरपालिकाको सम्पूर्ण सेवा ठप्प पारेका छन्। आन्दोलित कर्मचारीहरूले दोषीलाई कारवाही नभएसम्ममा आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यस वर्ष लागेको विश्व प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेलामा अतिथि सेवा लगायत नगरको सरसफाई शीर्षकमा कार्यपालिका बोर्डको बैठकले 10 लाख रुपियाँ छुट्याएको थियो। तर मेला शीर्षकमा मेयर कलवारले 27 लाख रुपियाँ भुक्तानी गर्न पटक पटक दबाब दिँदै आएका जयसवालको आरोप छ। त्यसैगरी बोर्डको बिना निर्णय वृक्षारोपण शीर्षकमा 15 लाख, सिमरनगढ ऐतिहासिक समारोह शीर्षकमा 10 लाख र बाटो सरसफाईमा 19 लाख रुपियाँ भुक्तानी गर्न मेयर कलवारले दबाब दिँदै आएको प्रमुख प्रशासकीय अधिकृत जयसवालले बताएका छन्। गत वैशाख 16 गते बिहान 10 बजे मेयर कलवार र सिमरनगढ समारोहकी अगुवा ममता शर्माले पटक पटक फोन गरेर सरसल्लाह गर्न भन्दै आफूलाई मेयरको निवासमा बोलाएको जयसवालको भनाइ छ। मेयरसँग छलफल गर्न उनको घरमा जाँदा शर्माको 10 लाख लगायत 71 लाख रुपियाँको भुक्तानी गर्न मेयर कलवारले पुनः दबाब दिएको उनको आरोप छ। बिना कानुनी प्रक्रिया पूरा गरी भुक्तानी कसरी दिने भन्ने जवाब दिएपछि मेयर कलवार र उनका समर्थकले आफूलाई अन्धाधुन कुटपिट गरेको अधिकृत जयसवालले बताएका छन्। सिमरनगढ नगरपालिकाकी उपमेयर नजम मुसिहरले पनि मेयर कलवारको नगरपालिका सञ्चालन गर्ने मनसा नै नरहेको आरोप लगाएकी छिन्। उनले मेयर कलवारले भ्रष्टाचार गर्न नगरका कर्मचारीलाई आफ्नो घरायसी नोकरको जस्तो व्यवहार गर्ने गरेको बताइन्। यस विषयमा मेयर किशोरी प्रसाद कलवारसँग प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमा आएनन्।
पाकिस्तानले अब्दाली हतियार प्रणालीको सफल प्रशिक्षण गरेको दावी गरेको छ। यो जमिनबाट जमिनमा प्रहार गर्ने क्षेप्यास्त्र हो जसले 450 किलोमिटरको लक्ष्यलाई निशाना बनाउन सक्छ। बीबीसी उर्दूका अनुसार पाकिस्तानी सेनाको जनसम्पर्क विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो क्षेप्यास्त्र प्रहार गर्नुको उद्देश्य सैनिकहरूको तयारी सुनिश्चित गर्नु र क्षेप्यास्त्रको प्राविधिक विशेषताहरूको परीक्षण गर्नु हो, जसमा उसको उन्नत नेभिगेसन प्रणाली पनि समावेश छ। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शाहबाज शरीफ र सेना प्रमुखहरूले सहभागी सैनिक, वैज्ञानिक र इन्जिनियरहरूलाई बधाई दिएका छन्। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच विवाद चरम सीमामा पुगेको छ। दुवै देशका राजनीतिक नेतृत्वले एकअर्कालाई कडा चेतावनी समेत दिइरहेका छन्। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड सडक निर्माण तथा सुधार गर्नुपर्ने भएकाले नागढुङ्गा नौबुसे खण्ड यही वैशाख 22 गते रातिमा बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डले उत्तरी जानकारी गराएकाले सोही अनुसारको व्यवस्था मिलाउने गरी आवश्यक तयारी थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक अपिलराज बोहराले जानकारी दिए। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डले आज एक सूचना जारी गर्दै सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा वैशाख 22 देखि वैशाख 31 गते राति 11 बजेदेखि 3 बजेसम्ममा उक्त सडकमा सवारी साधनमा आंशिक रूपमा रोकी निर्माण गर्नुपर्ने भएकाले सार्वजनिक सूचना प्रकाशित गरी जानकारी गराएको पनि उनले उल्लेख गरेका छन्। काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा चेकपोस्टमा रोकिने र नौबुसेबाट काठमाडौँतर्फ आउने सवारी साधनमा खत्र पौवा पुलमा रोकिने जनाइएको छ। आयोजनाले सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्के सडक तथा सामाखुसी टोखा, गुर्जे भन्ज्याङ, छहरे, त्रिशुली, गल्छी सडक प्रयोग गर्न पनि अनुरोध गरेको छ। उपरोक्त स्थानमा रोकिएका सबै सवारी साधनहरूलाई बिहान 3 बजेपछि मात्र छाडिने जनाइएको छ। सूचनामा भनिएको छ, रोकिएका समयमा सवारी साधन रोक्दा पनि सवारी चलाउँदा कडाइका साथ आफ्नो लेन अनुशासन कायम राख्न हुन तथा सवारी लामबद्ध भएका अवस्थामा सवारी जथाभावी ओभरटेक नगर्न समेत अनुरोध गरेको छ। साथै एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन निर्बाध रूपमा सञ्चालन हुने समेत बेहोरा जानकारी गराइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नेपाल भारत बीचको सम्बन्ध केवल राजनैतिक सम्बन्ध नभएर भावनात्मक र सांस्कृतिक सम्बन्ध रहेको बताएका छन्। भारत उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीसँगको भेटघाटमा उनले दुवै देशको परम्परा, रीतिरिवाज, भाषा, रहनसहनमा समानता रहेको भन्दै यसलाई त्यसै गरी बढाउनु पर्नेमा धारणा राखेका छन्। उत्तराखण्डका मुख्यमन्त्री धामीले पनि वर्षौंदेखि नेपाल र भारत बीचको आपसी सम्बन्ध एकता र विश्वासलाई अझ मजबुत बनाउँदै भाइचाराको सम्बन्ध झन बलियो बनाउनु पर्नेमा जोड दिएका मुख्यमन्त्री शाहको सचिवालयले जनाएको छ। मुख्यमन्त्री शाहले त्यहाँका कृषि मन्त्री गणेश जोशी, पर्यटन मन्त्री सतपाल महाराज, वनमन्त्री सुबोध उनिन लगायतसँगै छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। उनीहरूसँग पनि दुई देशबीचको कृषि, पर्यटन लगायत विभिन्न विषयमा कुराकानी भएको बताइएको छ। पर्यटन प्रवर्धनले रोजगारी सृजना, विदेशी मुद्रा आर्जनका साथै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुग्ने भएकाले भारतको तर्फबाट यसमा सहयोग रहने विश्वास मुख्यमन्त्री शाहले लिएका सचिवालयले बताएको छ। दर्शक महानुभावहरू, काममा लगाइदिने प्रलोभन देखाएर किशोरीलाई भारत लगेर बेच्ने प्रयास गरिएको छ। मानव बेचबिखनको जोखिममा परेकी किशोरीको पर्साबाट उद्धार भएको छ। कोशी प्रदेशकै 18 वर्षीय किशोरीलाई आफन्त नेपालको सहयोगमा पर्सा जिल्ला सीमावर्ती क्षेत्रबाट उद्धार गरिएको छ। वीरगञ्ज महानगरपालिका 16 इन्डरुवा भन्सार नजिकबाट ती किशोरीको उद्धार भएको आफन्त नेपालले जनाएको छ। उक्त घटनामा संलग्न भएको आरोपमा सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 29 वर्षीय सुजन लामा भन्ने पासाङ तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने आफन्त नेपालको सहयोगमा पक्राउ परेका लामालाई मानव बेचबिखन तथा ओसार पसारको आरोपमा पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। उनी विरुद्ध मानव बेचबिखनको जोखिममा परेकी ती किशोरीले जाहेरी दिएको समेत प्रहरीले पुष्टि गरेको छ। ती किशोरीले जाहेरीमा सामाजिक सञ्जाल फेसबुक मार्फत सम्पर्क गरी आफूलाई लुगा फ्याक्ट्रीमा काम लगाइदिने प्रलोभन देखाएर भारतको पटनातर्फ लग्दै गरेको उल्लेख गरेकी छिन् भने पीडित किशोरीले सामाजिक सञ्जाल मार्फत सुजनसँग सामान्य कुराकानी हुँदै जाँदा कामको प्रलोभनमा पारेर उनले बोलाएको समेत बताएकी छिन्। किशोरीलाई काम गरे बापतको दिनको 8 घण्टाको महिनामा 25 देखि 30 हजार तलब हुन्छ भनेर प्रलोभन देखाएको समेत उनले बताएकी छन्। वैशाख 15 गते घरबाट हिँडेकी किशोरी 16 गते मिर्चैया हुँदै वीरगञ्ज पुगेर होटलमा राखेको पनि उनले उल्लेख गरेकी छिन्। सुरुमा कामको विश्वास लागेको थिएन। ती किशोरी भन्छन्, लामाले पटक पटक कामको आश्वासन दिएपछि मात्रै आएको हुँ। किशोरीका अनुसार लामाले हामी जाने ठाउँ नजिक पुलिसले सोधपुछ गर्छ, बजार गर्न जाने हो, मेरो मामाको छोरा हो भन्नु है भनेर मलाई सिकाएको थियो। भोलिपल्ट साँझ 7 बजेतिर उनलाई होटलबाट फ्याक्ट्री लग्ने भन्दै फकाएर लगेको उनले प्रहरीमा बताएकी छन्। लग्ने बेलामा त्यो व्यक्तिले 2 किलोमिटर पर मात्र हो भनी सिटीमा चढाएर किशोरीलाई इनरवा सिमाना कटाउन लागेको अवस्थामा संस्थाले फेला पारेको आफन्त नेपालका शाखा प्रमुख मनु राणाले जानकारी दिइन्। आफन्त नेपाल पर्साका टोलीले सोधपुछ गर्दा किशोरीले होटलमा पासाङले सिकाए जसरी नै झुटो बोलिन्, तर तिमी भारतको बोर्डरमा आइपुगेकी छौ भन्दा उनले डराउँदै मलाई त वीरगञ्जमा काम गर्ने भनेर ल्याएको हो, भारतमा होइन भनी सबै कुरा बताएको राणाले जानकारी दिइन्। प्रहरीका अनुसार किशोरीले जिल्ला प्रहरी कार्यालय पर्सामा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिम कारबाहीको माग गरेकी छन्। जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ परेका लामालाई जिल्ला अदालतबाट पर्साबाट 7 दिनको म्याद थप गरेर अनुसन्धानलाई समेत अगाडि बढाएको छ। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आगामी जेठ तेस्रो साता स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज र T20 सिरिजका लागि दोस्रो चरणको बन्द प्रशिक्षणमा 25 खेलाडी परेका छन्। यसअघि 53 खेलाडी रहेकामा 4 टोली बनाएर कोर क्याम्प सञ्चालन गरिएको थियो। 4 टोलीको खेलपछि दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 25 खेलाडी छनौट गरिएको हो। सिनियर टोलीको यो प्रशिक्षणमा युवा स्पिनर युवराज खत्रीसहित रूपेश सिंह, किरण ठगुन्ना र शुभ कंसाकार पनि समेटिएका छन्। कुशल मल्ल, सागर ढकाल, सन्दीप जोरा, विवेक यादव, ईशान पाण्डे लगायतका खेलाडी दोस्रो चरणमा पनि पर्न असफल भए। सिरिजको अन्तिम तयारी नेपालले इङ्ल्यान्डमा गर्दैछ। वैशाख 31 गतेदेखि जेठ 12 गतेसम्ममा नेपाली टोली अभ्यासका क्रममा स्थानीय क्रिकेट क्लब र एमसीसीसँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउनेछ। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल्नेछ। नेपालले लिग 2 अघि कुल 6वटा अभ्यास खेल्ने कार्यक्रम छ भने लिग 2मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग T20 series पनि खेल्नेछ। लिग 2 को खेल जेठ 19 देखि हुनेछ भने T20 series असार 2 देखि सुरु हुनेछ। कुशल मल्ललाई हटाएर नेपाली क्रिकेट टोलीको दोस्रो चरणको क्याम्प घोषणा भएको छ। दोस्रो चरणको बन्द प्रशिक्षणमा परेका खेलाडी यस प्रकार छन्: रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, गुलशन कुमार झा, अर्जुन साउद, बसिर अहमद, दिलीप नाथ, आरिफ शेख, युवराज खत्री, किरण ठगुन्ना, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सहाब आलम, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जोशी, सृजन ढकाल, आकाश चन्द, रूपेश सिंह, लोकेश बम र शुभ कंसाकार रहेका छन्। विभागीय टोलीहरू सबै पोखरामा जारी प्रथम लायन्स कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको अन्तिम चारमा स्थान बनाएका छन्। विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको शनिबारको दोस्रो खेलमा आर्मीसँग हारे पनि पुलिस पनि सँगै सेमिफाइनल प्रवेश गरेको हो। समूह बीमा रहेको अर्को भारतीय टिम भने बाहिरिएको छ। समूह एबाट अर्को विभागीय टोली टिम एपिएफ पनि सेमिफाइनलमा पुगिसकेको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एम नेपालको आयोजनामा पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कबड हलमा भएको अन्तिम खेलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19 ले गुमाएको आर्मीले पछिल्ला 3 सेटमा उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्न सफल रह्यो। आर्मीले दोस्रो सेट 25-14, तेस्रो सेट 25-17 र चौथो सेट 25-21 ले जितेको हो। आर्मी र पुलिससँग समान अङ्क रहेको भारतीय टोली सेटका आधारमा प्रतियोगिताबाट बाहिरिएको छ। सेट र अङ्कका आधारमा पुलिस विजेता र आर्मी उपविजेताको रूपमा सेमी फाइनलमा पुगेको हो। समूह बी अन्तर्गत पहिलो खेलमा पुलिसले भारतीय टोलीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो भने दोस्रो खेलमा भारतीय टोलीले आर्मीलाई 3-1 को सेटमा पराजित गरेको थियो। हिजो भएको खेलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पराजित गरेको हो। विशेष गरी लायन्स कप भलिबलमा पुलिस र आर्मी सेमिफाइनलमा प्रवेश गरेको छ भने भारतीय टोली बाहिरिएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशमा जारी राष्ट्रिय महिला हकी प्रतियोगिताको उपाधि नजिक पुगेका छन्। ललितपुरको च्यासल फुटबल मैदानमा शनिबार भएको आर्मीले बागमती प्रदेशलाई 8-0 गोल अन्तरले हराउँदै दोस्रो जित निकालेको हो। आर्मीको जितमा कमला चन्द, निलिमा पाण्डे र दमारा भट्टले समान 2 गोल गरेका थिए भने सुनिता नेगी र सीतामाया बलले समान 1 गोल थपे। चार टोली सहभागी महिलातर्फ लिगको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ भने हालसम्म आर्मीसँगै गण्डकी प्रदेशले पनि 2 जित निकालेको छ। समान 2 खेलबाट आर्मी र गण्डकीको समान 6 अङ्क छ। अब आइतबार गण्डकी र आर्मीबीच प्रतिस्पर्धा हुँदैछ। यो खेलले नै लिगको विजेता टुङ्गो लगाउनेछ भन्दै बताइएको छ। लिगमा समान अङ्क 2 खेल खेलेका बागमती र मधेसले भने अङ्क जोड्न सकेका छैनन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कम उमेरमा नै कपाल झर्दैछ, के के बानी बदल्नुपर्छ, के के उपायहरू अपनाउनु पर्छ त? कपाल झर्नु एक गम्भीर समस्या हो। विशेष गरी कम उमेरका महिलाहरूमा यो समस्या तीव्र गतिमा बढिरहेको छ। यसको पछाडि धेरै कारणहरू हुन सक्छन्, जस्तै परिवर्तनशील मौसम, आहारमा समस्या, तनाव, हर्मोनल असन्तुलन र पेटको स्वास्थ्य। त्यसैले यदि तपाईँको कपाल झरिरहेको छ भने त्यसलाई व्यवस्था गर्नुको सट्टा डाक्टरसँग परामर्श गर्नु उचित हुन्छ। समयमै उपचार गरेमा कपाल झर्ने समस्या रोक्न सकिन्छ। यसबाहेक सही उपचारले कपालको वृद्धिमा सुधार आउन सक्छ र कपाल बाक्लो पनि हुन सक्छ। कम उमेरमा कपाल झर्नुको मुख्य कारण के हो त? कपाल झर्नु एक प्राकृतिक प्रक्रिया हो जसमा केही कपाल झर्छन् र नयाँ कपाल उम्रन्छन्। वास्तविक समस्या तब हुन्छ जब कपाल झर्छ तर नयाँ कपाल पलाउँदैन। प्रतिदिन 125वटा भन्दा बढी कपाल झर्छ भने त्यसलाई सामान्य मान्न सकिन्छ। कपाल झर्नुका धेरै कारणहरू हुन सक्छन्, जस्तै तनाव, एनिमिया, पेटको स्वास्थ्यमा खराबी, पोषक तत्त्वको कमी, थाइराइड असन्तुलन, गर्भावस्था। त्यसैगरी पेटको खराब स्वास्थ्य र कपाल झर्ने समस्याबीच के सम्बन्ध छ त? कपाल प्रोटिन, पानी र केही आवश्यक तत्त्वहरू।
मिलेर बनेको हुन्छ। कपालको वृद्धिका लागि शरीरलाई धेरै चिजहरू चाहिन्छ, जस्तै हर्मोन, खनिज र भिटामिन। यदि शरीरमा यी कुराको कमी भयो भने कपाल झर्न थाल्छ। हामीले जे खान्छौँ त्यो पेटमा ससाना तत्त्वहरूमा परिणत हुन्छ र शरीरको बाँकी भागमा पुग्छ। यदि पाचनमा कुनै समस्या छ भने यसले कपाल झर्ने समस्या निम्ताउन सक्छ। कपाल झर्नुले कुन पोषक तत्त्वको कमीलाई जनाउँछ त? कपाल झर्नु केही पोषक तत्त्वको कमीले संकेत हुन सक्छ, जस्तै फलामको कमी। रक्तअल्पताले टाउको छालामा अक्सिजनको आपूर्ति कम गर्छ भने जसले गर्दा कपाल कमजोर हुन्छ र झर्न थाल्छ। जिङ्कको कमीले कपालको वृद्धिलाई रोक्न सक्छ र कपाल झर्ने समस्या बढाउन सक्छ। कपाल केराटिन नामक प्रोटिनबाट बनेको हुन्छ। यदि खानामा प्रोटिनको कमी भयो भने कपाल कमजोर भएर झर्ने सम्भावना हुन्छ। भिटामिन B12 को कमीले टाउको रक्त सञ्चारमा असर गर्छ, जसले गर्दा कपाल झर्छ। त्यसैगरी गर्भावस्थामा पनि कपाल झर्नु सामान्य हो त? गर्भावस्थापछि कपाल झर्नु पूर्णतया सामान्य हो। यसलाई टेलोजन इफ्लुभियम पनि भनिन्छ। यो प्राय बच्चा जन्मेको 2-4 महिनापछि सुरु हुन्छ र लगभग 6 देखि 12 महिनासम्म सामान्य हुन्छ। यद्यपि यदि कपाल झर्ने समस्या तीव्र भयो भने वा लामो समयसम्म रह्यो भने डाक्टरसँग परामर्श गर्नु राम्रो हुन्छ। के अत्याधिक हिट स्टाइलिङ वा रासायनिक उपचारले कपाललाई कमजोर बनाउन सक्छ? बिल्कुल गर्न सक्छ। यसले कपाल टुङ्गिने समस्या निम्ताउन सक्छ। रिबन्डिङ, स्मुदिङ, पर्मानेन्ट स्ट्रेनिङ, फर्म र कपालमा लगाउने रङमा कडा रसायनहरू हुन्छन् जसले कपालको प्राकृतिक संरचनालाई परिवर्तन गर्छ, यसलाई कमजोर बनाउँछ। यसबाहेक ब्लिचिङ र कपाल रङ्गाउँदा टाउको छाला सुक्खा हुन सक्छ र कपाल झर्छ। तनाव र कपाल झर्ने बीच के सम्बन्ध छ त? कपाल झर्नुमा तनावले ठूलो भूमिका खेल्न सक्छ। यसले टेलोजन इफ्लुभियम जस्ता समस्याहरू निम्ताउन सक्छ, जसमा कपालको फोलिकल्स चाँडै आराम गर्ने चरणमा जान्छन्, जसले गर्दा कपाल छिटो झर्छ। यसबाहेक लामो समयसम्मको तनावले पनि एलोपेसिया एरियाटा जस्ता समस्याहरूलाई बढाउन सक्छ। यो एक यस्तो रोग हो जसमा शरीरको प्रतिरक्षा प्रणालीको कपालको फोलिकल्सलाई क्षति पुर्याउँछ, जसले गर्दा कपाल झर्छ। त्यसैगरी अस्वास्थ्यकर खानाले कपालमा कस्तो असर गर्छ त? अस्वास्थ्यकर खानपानको प्रत्यक्ष असर कपालमा पर्छ, किनभने हाम्रो कपालको वृद्धि र बलियोपन पोषक तत्त्वहरूमा निर्भर गर्दछ। यदि आहार उचित छैन भने कपाल कमजोर हुन सक्छ र झर्न सक्छ, पातलो हुन सक्छ वा यसको चमक गुमाउन सक्छ। कपाल झर्नबाट रोक्न कस्ता बानीहरू परिवर्तन गर्नुपर्छ त? यदि तपाईँको कपाल लगातार झरिरहेको छ भने तपाईँहरूले आफ्नो जीवनशैली र कपालको हेरचाहको दिनचर्यामा केही परिवर्तन ल्याउन आवश्यक छ। उचित आहार, राम्रो कपालको हेरचाह र तनाव कम गरेर कपाल बलियो बनाउन सकिन्छ, जस्तै तनाव व्यवस्थापन, खराब हेयर केयर उत्पादनहरू प्रयोग नगर्ने, स्वस्थ बानी अपनाउने, कपालमा हिट वा केमिकल ट्रिटमेन्ट नगर्ने, आफ्नो भोजनमा पौष्टिक आहार सामेल गर्ने। त्यसैगरी कपाल झर्नबाट रोक्नका लागि खानामा के परिवर्तन गर्नुपर्छ? यसका लागि तपाईँको खानेबानीमा केही आवश्यक सुधारहरू आवश्यक हुन्छन्, जस्तै कपालको संरचना मुख्यतया प्रोटिनबाट बनेको हुन्छ, त्यसैले आफ्नो खानामा प्रोटिन अवश्य समावेश गर्नुहोस्। यसका लागि चिज, टोफू, दाल र बदाम खानुहोस्। आइरनको कमी पूरा गर्न हरियो सागपात पनि खानुहोस्। भिटामिन सीले कपाललाई क्षति हुनबाट जोगाउँछ, त्यसैले आफ्नो खानामा सन्तुलन अम्बा, कागती, स्ट्रबेरी र ब्रोकाउली जस्ता भिटामिन सीयुक्त खानेकुराहरू समावेश गर्नुहोस्। भिटामिन ईले कपालका लागि एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। जिङ्क कपालको स्वास्थ्यका लागि एक आवश्यक पोषक तत्त्व हो भने यसले कपाल झर्नबाट रोक्न मद्दत गर्दछ। यसबाहेक पर्याप्त मात्रामा पानी पिउनुहोस्, यसले शरीरमा हाइड्रोजन कायम राख्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।